सिफारिस गरिसकेको छ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियोस् भने व्यवसायीकरण गरेर लैजानुपर्छ। व्यवसायीकरण गरेर मात्र होइन, यसलाई आधुनिकीकरण गरेर
आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय लोकदोहोरी गीत।
गरिमा विकास सगरमाथा इन्स्टिच्युट
अहिले त दौडिन्छ हेर, अहिले त्यही गरेर दौडिन्छ।
उहाँहरूलाई चाहिँ र बेरी तान्न
मन्त्रालयमा सम्पर्क गर्नुहोला र प्रतियोगिता फिल्डमा हुने प्रतियोगिताको लागि फिल्डमै रहनुभएका साथीहरू
बधाई दिन चाहन्छु र यहाँहरूको कार्य अगुवा किसान
विजय भएको उपलक्ष्यमा चक्लेट बाँडेर यहाँ आएको छु। अब चक्लेट मेरा गीत हुन्, सबैलाई गीत सुनाउने छु। ल रसी तान्नु भएको छ सबैले, ल है कसले जित्ने हो?
व्यावसायिक तथा सामाजिक तवरले हामीलाई सहयोग गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहणका
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल पर्यटन सङ्घ
कृपया हिलोमा गएर आफ्नो कार्यक्रमलाई उच्चारण गरिदिनुको लागि म अनुरोध गर्दछु। आजको विशेष असारे रोपाइँ महोत्सवको विशेष कार्यक्रम पनि यही रहनेछ। हामीसँग विभिन्न कार्यक्रमहरू छन्, मैले अघि नै धेरै पटक भनि पनि सकेको छु। त्यसै बिचमा फेरि म हाम्रा सहयोगी संस्थाहरूको पनि high ground adventure Lake Side, Fistel Lodge Lake Side, Swiss International Hotel Sarovar Lake Side, Hotel FCB Clothing, Kamana Silver Vikas Bank, Garima Vikas Bank, Sagarmatha Institute, Buddha Air, Yeti Airlines, Guna Air, departmental store Lake Side, Young Star Steel
ल अध्यक्षज्यू राम्रो छ।
Bosani departmental store, White Rabbit Cafe Lake Side, WC Lake Side Tiger Hostel Lake Side, Blue Sky Tours and Travel Lake Side, Community Nepal Picnic Center Lake Side, Daily School Rock and Bar Lake Side, Kamaleshwar Restaurant and Bar Lake Side, Select Bakery Lake Side, Luxury Enterprises, Ninga Departmental Store, Catwalk Open House Restaurant, Sohan Trading, Gorkha Agrabhai, Bhola Hardware, Pokhara,
अहिले त दौडिन्छ हेर, अहिले त्यही गरेर दौडिन्छ।
पूजा पौडेल, बसन्ती पौडेल, कृष्णमाया पौडेल उहाँहरूलाई चाहिँ र बेरी तान्न
मन्त्रालयमा सम्पर्क गर्नुहोला र प्रतियोगिता फिल्डमा हुने प्रतियोगिताको लागि फिल्डमै रहनुभएका साथीहरूलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
आफ्नो
त्यसै गरी सीताबहादुर थापा।
त्यसै गरी हाम्रो जग्गादाता तुलसी पौडेल मञ्चमा आउनुभएको छ, कृपया उहाँलाई पनि सम्मान गरिदिनु होला। त्यसै गरी पूर्ण कुमारी खड्का, उहाँ पनि जग्गादाता। बधाई दिन चाहन्छु र यहाँहरूको कार्य अगुवा किसान शालिग्राम बास्तोलाज्यूलाई पनि सम्मान धन्यवाद। आजका प्रमुख अतिथि तुलसी पौडेलज्यूलाई सम्मान गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको हामी लगभग यो पहिलो सत्रको औपचारिक कार्यक्रम, आजको यो औपचारिक कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। अब भने आजको यस असारे रोपाइँ 17औं असारे रोपाइँ महोत्सव 2079 तथा दोस्रो राष्ट्रिय हिले महोत्सव हेम्जा हिले महोत्सव कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पोखरा महानगरपालिका,
अगाडि लगेको छ। यो कार्यक्रमलाई पक्कै पनि सबैजनाले एकदमै महत्त्वको साथ दिएर यहाँ आउनुभएको छ। सबैजना यो कार्यक्रमलाई हामी सबै मिलेर यसलाई चाहिँ सफल बनाउनुपर्छ। पोखराको कृषिलाई प्रवर्धन गर्नको लागि प्रतिबद्धता जाहेर गरिसक्नु भएको थियो उहाँले र हामीले यो विषयलाई फेरि अगाडि बढाएको छ। हामीले सङ्घ प्रदेश र सङ्घमा चाहिँ हामीले सिफारिस गरिसकेको छ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियोस् भनेर। पक्कै पनि सङ्घ र प्रदेशबाट पनि माथि गइसकेको र सङ्घले पनि पक्कै यो विषयमा हामी पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र आज यो महोत्सव मनाइरहँदाखेरि मैले एउटा जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ मेयर साहब काठमाडौँ जानुभएको थियो र यो निर्वाहमुखी थियो, तर अब यो निर्वाहमुखी कृषिले हुँदैन, यसलाई व्यवसायीकरण गरेर लैजानुपर्छ। व्यवसायीकरण गरेर मात्र होइन, यसलाई आधुनिकीकरण गरेर लैजानुपर्छ भनेर हामीले यसलाई अगाडि बढाइरहेको छ। त्यसैले पनि अब यो हेम्जा विशेष गरेर हरेक हिसाबले यो राम्रो क्षेत्र होइन, आलुको हिसाबले आलु महोत्सव गर्दै आइरहेको छ। आलुको हिसाबले हेम्जा चाहिँ अहिले नेपालमा मात्रै होइन, यसको चाहिँ बजार चाहिँ विदेशमा पनि पुगिसकेको छ। हरेक हिसाबले यो महत्त्वपूर्ण ठाउँमा यो।
त्यसै गरी अब भने हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रदान गरिदिनको लागि म पोखरा पर्यटन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराईज्यूलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनको लागि आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपप्रमुख श्रीमती मन्जुदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद ज्यू। अब भने म थोरै आसन ग्रहणलाई पनि जोड्न चाहन्छु, किनभने कार्यक्रममा आउने जाने क्रम चलि नै रहन्छ। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष श्री अगाडि बढाइदिनु। यसपछि एउटा गीत प्रस्तुत गरिदिनको लागि।
रहेको छ। व्यवस्थाको जेनेरेटर र पानी मिलाइदिनु हुनको लागि अनन्तराज पौडेलज्यूलाई म आग्रह गर्दछु। यसै गरी फुटबल र माछा समाउने खेल सञ्चालन भइरहेको छ। यो सञ्चालनमा सहयोग गरिदिनु हुन सौरभ कार्की, राजु सापकोटा र इन्द्र।
प्लेनमा आउँछु भनेको भए आजको प्रमुख अतिथि हाम्रो पोखरा महानगरपालिकाका मेयर साहबलाई भनिएको थियो, उहाँका चाहिँ म पनि उहाँ कुरेर प्लेनमा बस्न पर्थ्यो। तर मलाई यो अहिलेको असारको मौसम त्यति भरोसा लाग्दो छैन, बरु पहिरोले छेकेछ भने पनि साइकलमा पुर्याइदिए भनौँला, मोटरसाइकलमा जाम्ला भनेर बेलुकै गाडीमा आउनाले बिहान धन्नै 3 बजेतिर घर आइपुगेँ। फेरि अघि त मलाई गोपी सरले पनि, हाम्रो लक्ष्मण सरले पनि तपाईँ कहाँ हो आइदिन पर्छ, भनेपछि फेरि पोखरा आएर अफिसमा गएर आफ्ना कुरा भला कसरी सकेर सबैलाई यहाँ त ल्याउन सकिनँ, माफ गर्नु होला। विजय भएको उपलक्ष्यमा यहाँ चक्लेट बाँडेर यहाँ आएको छु। अब चक्लेट मेरा गीत हुन्, सबैलाई गीत सुनाउने छु। ल रसी तान्नु भएको छ सबैले, ल है कसले जित्ने हो त्यता पनि हेर्दै गर्नुहोला। यो कार्यक्रमका अध्यक्ष पोखरा पर्यटन परिषदका व्यवसायी गोपी भट्टराईज्यू।
त्यसै गरी अब भने हाम्रो प्रमुख अतिथिहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रदान गरिदिनको लागि म पोखरा पर्यटन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराईज्यूलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनको लागि आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपप्रमुख श्रीमती मन्जुदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
रोप्ने कि नरोप्ने? रोप्ने हो,
एउटा दुईटा रोपे हुन्छ।
फेरि कम्पिटिसन हो। अहिले त यो फर्स्ट हो नि साटा हो। ऊ गोरु बनाउने।
यस्ता गीत पनि गाउने एकछिनपछि धैर्य गरेर बस्नु
सेतो लाइन लगाएर मैले बनाइदिएँ।
यो लामो लकडाउन पछि अब कोभिडले सबै क्षेत्र अस्तव्यस्त बनायो, त्यसमा पर्यटन क्षेत्र लामो समयसम्म जाने निश्चित छ। हामीले 16औँचोटि गरेर अब विगतमा चाहिँ हामीले लास्ट इयर गर्न पाएनौँ कोभिडको कारण, योचोटि हामी 17औँ संस्करण गर्दैछौँ। यो विगतमा कस्तो भने विभिन्न पोखराका विभिन्न ठाउँहरूमा स्थानीय आयोजकसँग समन्वयकारी गरेर अगाडि बढेको थियौँ भने योचोटि हामी देवस्थान सेवा समाजको सहआयोजक अथवा स्थानीय सहयोजक उहाँ हुनुहुन्छ र यो आज माईस्थान प्राङ्गणमा हामी गर्दैछौँ। हामीलाई खुसी केमा लाग्यो भन्दा अब एउटा हामीले जुन नारामा नेपालका कृषि योग्य जमिनहरू धेरै छ अथवा कृषि प्रधान देश हो भनिराख्दाखेरि हामी कृषिमा कति उद्यमशील छौँ अथवा उत्पादनमा कतिसँग जोडेछौँ भन्ने कुराहरू चुनौतीको विषय छ। त्यो नारामा होइन, व्यवहारमा देखाउनलाई पनि सम्बन्धित निकायको ध्यान आकर्षण पनि हो। अर्को कुरा विदेशीलाई स्पोर्ट्ससँग जोड्ने, एग्रिकल्चरसँग जोड्ने यो पनि एउटा उद्देश्य हो। विगतमा चाहिँ पर्यटकहरू यति धेरै चाहिँ नेपालमा आइराख्दाखेरि हरेक मौसममा चाहिँ पर्यटकसँग उनीहरू रमाइराखेको थियो। एउटा न एउटा इभेन्टसँग जोडिँदाखेरि प्रचार प्रसार आफैमा देश विदेशमा गइरहेको थियो। एउटा कुरा यसले प्रवर्धनको पनि काम गर्छ र नेपाल चिनाउने काम पनि गरेछ। र अर्को कुरा विगतमा के थियो भन्दा हामीले जर्मनबाट, युकेबाट, विभिन्न देशहरूबाट चाहिँ विद्यार्थीहरू यो कृषि प्रणाली नेपालको कस्तो छ, कस्तो तरिकाले चाहिँ कृषि योग्य जमिनहरू नेपाल सरकारको संरक्षण छ भन्ने कुरा अध्ययनको लागि पनि विदेशीहरू आएको थियो। यसले एउटा चाहिँ दुई देशको बिचमा चाहिँ एउटा चाहिँ सहकार्यको पनि देखिएको थियो। र हाम्रो पोखरा टुरिज्म काउन्सिलको मुख्य उद्देश्य भनेको स्थानीय जनतासँग, स्थानीय सरकारसँग जोडिँदै कृषि जमिनहरू, कृषि योग्य जमिनहरू र किसानलाई सम्मान गर्नुपर्छ। कृषि जमिनहरू कुन ठाउँमा अब कृषि योग्य जमिन गर्ने त्यसलाई संरक्षण गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो र व्यवसायले पनि यसलाई जोडिँदै जानु पर्यो। र यो आज धान दिवस भनौँ अथवा रोपाइँ दिवस भनिरहँदा पनि आज यहाँको हेम्जामा के के कृषि प्रडक्टहरू छन्, के के एग्रिकल्चर प्रडक्ट छन्, के के चिजहरू चाहिँ भोलि पर्यटनसँग जोड्न सकिन्छन् भन्ने कुरा सहकार्य पनि हो। त्यो कारणले गर्दा हामीले स्थानीय आमा संरक्षण भनेपछि तपाईँहरूको उत्पादन के छ, भोलि पर्यटकसँग जोडौँ भनेर गर्छ। यो पनि एउटा चाहिँ एउटा हामी बिचको चाहिँ एउटा चाहिँ समझदारी हो। भोलि चाहिँ यसले चाहिँ स्थानीय चाहिँ उत्पादनसँग पनि जोड्ने काम गरेछ। र हाम्रो मुख्य उद्देश्य भनेको पोखरालाई चिनाउने हो, नेपाललाई चिनाउने हो र चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण गराउने हो। अब भोलि के छ भन्दा अब सबै तपाईँ हामीलाई सबभन्दा डरलाग्दो विषय यस्ता जमिनहरू मासिँदैछन्, यस्ता कृषियोग्य जमिनहरू मासिँदै किसानहरूलाई सम्मान छैन, अहिले किसानले बिउ पाएको छैन, यस्ता यस्ता कुराहरू पनि उजागर गर्दै जानुपर्छ र सबैलाई चाहिँ सरकारले हो भने अभिभावक हो भने सम्बोधन गर्नु पर्यो र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु पर्यो र प्राइभेट सेक्टरले पनि आफ्नो ठाउँबाट चाहिँ आफ्नो भूमिका खेल्नु पर्यो।